पालिकाको पहिले आफैले भाडा लिएर लगाएका सार्वजनिक संरचनाहरूलाई उपयोगका आधारमा हटाउने क्रमबद्ध रूपमा सुरु गरेका छौँ। आज हामीले यो बेनी बस पार्कलाई व्यवस्थित गर्नका लागि सहरी विकासकाबाट हामीलाई परेको रकमबाट टर्मिनल भवन र यो बस पार्क ढलानको लागि चाहिएको थियो। हामीले यहाँ भएको काउन्टर, सूचना केन्द्रको अघिल्लो भाग र हामी नगरपालिकाले भाडा लिइरहेको होटेललाई चाहिँ हामीले भत्काउने सुरु गरेका छौँ र भत्काएर फागुन मसान्तभित्रमा यो टर्मिनल भवन बनाएर हामीलाई निर्माण व्यवसायीले बुझाउनु भयो भने यो नगरपालिकाको जिम्मामा आउँछ। त्यसपछि अरू थप व्यवस्थित अझै गर्दैछौँ यसलाई। यो सँगै अब हामीले वीरेन्द्र चोकमा बेनी नगरपालिकाले आफैले भाडामा लगाएका संरचनाहरू, सार्वजनिक जग्गामा भाडा लगाएका संरचनालाई 35 दिने सूचना सार्वजनिक गरेका छौँ र त्यहाँ अब निर्माण व्यवसायी आउनुभयो भने त्यो ठाउँलाई पनि हामीले हटाउनु छ। त्यसै गरी हाँडेभिरमा पनि हामीले बागलुङ र भकिमले जाने जिप पार्कको लागि त्यहाँ भवन बनाउनलाई हामीले त्यहाँ त्यो सार्वजनिक जग्गामा 2 वर्षदेखि हामीले सूचना गरिरहेका छौँ। 2 वर्षदेखि हामीले भाडा लिएका छैनौँ। त्यो जग्गामा जिप पार्क बनाउने गरी उहाँहरूलाई सूचना गरेका छौँ। जति बेला हामीले बजेट छुट्याएर त्यहाँ काम सुरु गर्छौँ ती संरचनालाई क्रमबद्ध रूपमा भत्काउँदै जान्छौँ।